स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। भनिन्छ, मानिसहरू आफैलाई सेवक भनेको मन पराउँछन्, तर सेवक जस्तो व्यवहार गरेको मन पराउँदैनन्। यो मानिसको कपटीपना हो। यस्तो कपटीपनाबाट हामी ढिलो चाँडो मुक्त हुनै पर्छ। उहाँ चाँडै नै क्रुसमा जाँदै हुनुहुन्छ भन्ने कुरा येशूलाई थाहा थियो। यसैले उहाँ पृथ्वीका येशू आफ्ना चेलाहरूसँग अन्तिम पटक निस्तार चाडको भोज खाँदै हुनुहुन्थ्यो। त्यसै बेला चेलाहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी उनीहरूका बीचमा वादविवाद हुन लाग्यो। तब येशूले अगुवापनको बारेमा एउटा महत्त्वपूर्ण शिक्षा दिनुभयो। उहाँले अन्य जातिका अगुवा भन्दा क्रिस्चियन अगुवा कसरी भिन्न हुन्छ र हुनुपर्नेछ भनेर सिकाउनुभयो। उहाँले कडा शब्दमा भन्नुभयो, तिमीहरू चाहिँ यस्तो नहौ। तिमीहरूमध्ये जो ठूलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। 26 पद। येशूले आफू ठूलो मान्छे मात्र होइन, तर प्रभु भएर पनि तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु भनेर स्पष्ट पार्नुभयो। 27 पद। हामीले मण्डलीभित्र होस् वा बाहिर यही नमुनालाई पछ्याउनु पर्छ। यूहन्ना 13:13-15। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। यूहन्ना 13:17। धेरै क्रिस्चियनहरू अगुवा हुने चाहना त गर्छन्, तर मानिसको सेवा गर्न तयार हुँदैनन्। ठूलो हुन चाहन्छन्, तर आफूलाई होच्याउन चाहँदैनन्। यसैले तिनीहरू अगुवा हुन सक्दैनन्। अगुवा हुन चाहनेले आफैलाई होच्याउनु पर्छ, किनभने साँचो सेवक नै साँचो अगुवा हुन सक्छ। प्रभुको मण्डलीको निम्ति तपाई के गर्न चाहनुहुन्छ अनि कसरी? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मलाई तपाईको जस्तै मन दिनुहोस् ताकि म पनि मानिसहरूको सेवा गरेर धन्य बन्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।